कुवेतमा घटेको घटना त सबैले थाहा पाउनु भइसक्यो होला। एउटा फिलिपिनी केटीले एउटा अरबिकको बच्चालाई वासिङ मेसिनभित्र हालेर मारेको भनेर। म पनि कुवेतमा छु, त्यही भएर मलाई पनि केही जानकारी दिन मन लागेको है। म चाहिँ के भन्छु भने कुवेतमा घरमा काम गर्ने दिदीबहिनीहरू धेरै हुनुहुन्छ। कतिपय त 9 वर्ष, 15 वर्ष, 20 वर्षसम्म काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको लागि त केही सिकाउनै पर्दैन है। यो चाहिँ भर्खर भर्खर नयाँ नयाँ आउनुभएको दिदीबहिनीहरूको लागि मैले चाहिँ के कतिसम्म बुझेको छ भने एकदमै डेन्जर भनेको उनीहरूको बच्चालाई चाहिँ पब्लिक नगर्ने के, सोसल मिडियामा नदेखाउने। अनि अर्को कुरा, उनीहरूले तपाईँहरूलाई जतिसुकै माया गरे पनि बाई मिस्टेक तपाईँहरूले के गर्यो भने उनीहरूले हामीलाई चिन्दैन होइन। अनि हामी कम्पनीमा काम गर्ने केटीहरूलाई पनि अब जुनसुकै मान्छेलाई पनि अरबिकनीहरूले कस्तो गर्छ भने हामीलाई नै पिटाउला जस्तो गर्छ बाहिर कम्पनीको काममा त होइन। अब तपाईँहरू त झन् घरमा काम गर्नुहुन्छ, सुखले त कोही पनि आएको हुँदैन, सबै दुःख पाएर आउनुभएको हुन्छ, सबैको आफ्नो आफ्नो पीडा हुन्छ। त्यही भएर एकदमै कस्तो गर्नु भने तपाईँ घरमा काम गर्न आउनुभयो भनेर टेन्सन पनि नगर्नु होइन। कम्पनी र घरको काम एउटै हो, सेम हो, बराबर हो। म चाहिँ के भन्छु भने बच्चाको फोटोहरू अनि बच्चाको भिडियोहरू उठाएर त्यस्तो पब्लिक चाहिँ नगर्नु। अनि उहाँहरूले अरबिक म्यामहरूले जति कराए पनि सुनेर बस्नु, एक मुस्कान दिनु होइन। हामी दुःख गर्न आएको हो अरूको देशमा, उनीहरूसँग रिसाएर केही फाइदा छैन। अनि कतिपय त फिलिपिनाहरू त्यस्तै हुन्छ, रिस उठ्ने, उनीहरू गन्दै गन्दैन, कति एटिट्युडहरू देखाउँछ। त्यस्तो नगर्नु। हामी नेपाली दिदीबहिनीहरूलाई केही भएको हामी पनि हेर्न चाहन्न होइन। अरूको देशमा कसरी काम गरेर हामी पनि धेरै दुःख गरेर हुन्छ कम्पनीमा। तपाईँहरू आफू मात्रै दुःख गरेको जस्तो नलाग्नु। तपाईँले घरमा जस्तो काम गर्छ नि कम्पनीमा पनि त्यस्तै हो, सेम हो, टोइलेट घोर्ने नै हो। त्यही भएर एकदमै बी केयरफुल है दिदीबहिनीहरू सबैजना। कस्तो भने सबैजना एकदम बी केयरफुल, तर बच्चाहरूदेखि चाहिँ धेरै टाढो हुनु, एकदम मोबाइलको ध्यान चाहिँ एकदमै नगर्ने है, एकदम नगर्ने। हामी कम्पनीको ड्युटीमा त 12 घन्टासम्म मोबाइल चलाउन मिल्दैन कतिपयको। तपाईँहरूको त झन् खल्तीमा मोबाइल, कानमा ब्लुटुथ हुन्छ नि त, त्यतिमै चित्त बुझाएर काम गर्नु, एकदमै ध्यान पुऱ्याएर काम गर्नु है। बरु तपाईँ फिनिसमा जानु भएर आफ्नो घरमा जे गर्न मन लाग्छ गर्नु। यो अरबिक जस्तो कन्ट्री देशमा आउनु भएर हामीले धेरै नाटक देखाएको चाहिँ यिनीहरूले सहन सक्दैन। त्यही भएर एकदम बी केयरफुल हुनु है दिदीबहिनीहरू सबैजना।